साथीहरू, आज हामी यस भिडियोमा सागर डिस्टिलरीको बारेमा सम्पूर्ण कुराहरू गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म सुनिल भट्टराई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार युट्युब च्यानल। अब ढिला नगरिकन म यो भिडियोलाई सुरु गर्ने अनुमति लिन चाहन्छु। नेपाल धितोपत्र बोर्ड सेभेनले 2082 साल साउन 12 गते सागर डिस्टिलरी लिमिटेडलाई 14,52,000 किता साधारण सेयर निष्कासन गर्ने अनुमति दिएको छ। यो कम्पनीको कुल पुँजीको 20% हिस्सा हो। यसबाट हामी अनुमान गर्न सक्छौँ कि कम्पनीले पब्लिकसँग लगानी लिने माध्यमबाट अझ बृहत उत्पादन र विश्वासको योजना बनाइरहेको छ। यसको मूल्यको बारेमा कुरा गर्नुपर्दा आइपिओको मूल्य प्रति किता 100 रुपियाँ निर्धारण गरिएको छ। यसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूको पहुँचमा सजिलै पर्न सक्ने, ग्रामीणदेखि सहरी क्षेत्रका जनताहरूले सजिलै लगानी गर्न सक्ने देखिन्छ। आइपिओ निष्कासनको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले सम्हाल्ने भएको छ। यो कम्पनी नेपाली पुँजी बजारमा एकदमै अनुभवी र प्रोफेसनल मानिन्छ। यसले सेयर निष्कासन आवेदन प्रक्रिया र बाँडफाँड निष्पक्ष रूपमा सञ्चालन गरिरहेको सुनिश्चित गर्छ। सागर डिस्टिलरी लिमिटेडको उत्पादन र क्षमताको बारेमा भन्नुपर्दा प्रति वर्ष 50 लाख लिटर रहेको छ, जुन नेपालकै उच्चतम मदिरा उत्पादन कम्पनीमा गनिन्छ। यस्तो ठुलो स्तरको उत्पादन क्षमताले कम्पनीको भविष्यमा राजस्व वृद्धि र लगानीकर्तालाई लाभांश दिने सम्भावना बलियो देखिन्छ। कम्पनीले उत्पादन गर्ने प्रमुख ब्रान्डहरू ललिपप विभिन्न फ्लेभरमा, Royal Blue, Grey Wolf, Berries and Blue, Nepse Bull, यी सबै ब्रान्डहरू बजारमा लोकप्रिय कमाउँदैछन्। युवा पुस्ता र रिटेल बजारमा पनि कम्पनीले आफ्नो बलियो स्थिति बनाउँदै लगेको छ। प्रमोटरको बलियो पकडले कम्पनीलाई अगाडि बढाउने मुख्य प्रमोटरहरू सन्दीप जालान 17.48% रहेको छ, आशुतोष खेतान 19.08% रहेको छ, अलका गोयल 15.10% रहेको छ। यी प्रमोटरहरू नेपाली उद्यमी र मदिरा बजारमा अनुभवी तथा प्रतिष्ठित व्यक्तिहरू हुन्, जसको कारण कम्पनीको दीर्घकालीन लक्ष्यहरू मजबुत देखिन्छ। कम्पनीको स्थापना 2014मा भएको हो। 2023 मे 21मा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तर भएको थियो। छोटो अवधिमै कम्पनीले उल्लेखनीय वृद्धि गरिरहेको छ। यसको मतलब कम्पनी तयारी अवस्थामा छ र आइपिओ मार्फत अझै झनै बलियो बन्ने लक्ष्य लिएको छ। कम्पनीले हाल नेपालमै मदिरा उत्पादनमा उल्लेखनीय स्थान बनाइरहेको छ र यसको सम्भावना नेपाल बाहिर पनि निर्यात विस्तार गर्ने खालको देखिन्छ। उत्पादन र विविधता, प्रोसेसिङ टेक्नोलोजी र म्यानेजमेन्ट टिमको संयोजक हेर्दा भविष्यमा अझ ठुलो कम्पनी बन्ने संकेत स्पष्ट देखिन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने साथीहरू, सागर डिस्टिलरी लिमिटेडको आइपिओ नेपाली बजारमा एक नयाँ र उत्साहजनक अवसर हो। ब्रान्ड विविधता र प्रोफेसनल नेतृत्वका आधारमा यो कम्पनीमा लगानी गर्नु दीर्घकालीन लाभको मार्ग खुल्ने सम्भावना बोकेको छ। यदि तपाईँले आइपिओमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो कम्पनी निश्चय नै तपाईँको पोर्टफोलियोमा स्थान दिने मिल्ने दावेदार देखिन्छ। यो जानकारीमूलक भिडियो हेरेर तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट्स र सेयर गर्न नबिर्सनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली सेयर बजारलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यस्तै अर्को जानकारीमूलक भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा लिन चाहन्छु। हवस् त, जय देश, जय नेपाल।